यहाँलाई फेरि पनि स्वागत छ। अब हामी सुरुवात गर्दैछौँ पञ्चाङ्ग, राशिफल अनि अन्य जानकारीहरू। यो पञ्चाङ्ग अनि राशिफल मिति विक्रम सम्वत 2076 साल असार महिनाको 31 गते मंगलबारको लागि। यही दिनमा गुरुपूर्णिमा हो भने खण्डग्रास चन्द्रग्रहण आज लाग्दैछ। 31 गते राति 1:46 लाग्दैछ। यसका बारेमा हामीले युट्युबमा विस्तृत जानकारी, ग्रहण के हो, ग्रहणमा के गर्नुपर्छ, के गर्नु हुँदैन, के गर्दा बढी मात्रामा फलिफापूर्ण रहन्छ, कुन राशिलाई कस्तो फल र कस्तो उपाय, विशेष फल प्राप्त गर्नका लागि कस्तो उपाय, यी सबै कुराहरू भाग 1 अनि भाग 2 बनाएर राखेका छौँ। हेर्न सक्नुहुन्छ, मनन गर्न सक्नुहुन्छ र ती विधिहरू अपनाउनु भयो भने धेरै राम्रो उपलब्धि हासिल गर्न सक्नुहुन्छ। यो खण्डग्रास चन्द्रग्रहणमा सबैले सबै राशिका लागि यो जानकारी हामीले गराएका छौँ। युट्युबमा तुलसी गुरु भनेर सर्च गर्न सक्नुहुन्छ वा हाम्रो मोबाइल नम्बर 9841415073बाट ती कुराहरू हेर्न सक्नुहुन्छ। गुगलमा, फेसबुकमा, भाइबरमा, मोबाइलमा सम्पर्क गर्ने नम्बर पनि यही नै हो। र सँगसँगै गुरु-व्यास पूजा, दिल्लापुन्ही, मन्वादि, पूर्णिमा व्रत, यी सबै कुराहरू रहेका छन्। र सँगसँगै पूजा पाठ, भगवानको नाम लिन अथवा कुनै पनि जन्मोत्सवहरू रहेका छन् भने पूर्णिमाको दिनमा गर्न मिल्छ। रोकिएका पितृकार्यहरू औँसीमा, रोकिएका देवकार्यहरू पूर्णिमामा गर्न मिल्छ भनेर हामीले जोडिरहेका हुन्छौँ। आज रातिदेखि लाग्ने ग्रहण रहेका कारणले गर्दा दिउँसोदेखि मात्र सूतक सुरु हुन्छ। बिहानी पख भगवानको पूजा आजा वा सधैँ जस्तै काम गर्न मिल्छ, यो कुरा रहेको छ। राति 1:46 ग्रहण सुरु हुने भएका कारणले गर्दा 9 घण्टा अगाडिदेखि मात्रै ग्रहण अन्तर्गतका सूतक लाग्ने भएका कारणले गर्दा त्योभन्दा अगाडि अन्य सबै पूजा पाठ, पूजा मन्त्र सबै कुराहरू गर्न मिल्छन्। यी कुराकानी हामीले राख्यौं। अब पञ्चाङ्ग सुरुवात गर्दैछौँ। विक्रम सम्वत 2076 सालको असार महिनाको 31 गते मंगलबारको दिनमा उग्र संज्ञक बार भनेर बताइएको छ। मंगलबारलाई उग्र संज्ञक बारमा चाहिँ प्रतियोगिताको काम, भेद गर्ने अथवा अलग गर्ने काम, हतियारको प्रयोग गर्ने काम, मुगा, सुन, रातो वस्तुको काम, रक्तश्राप, रगत बगाउने काम, जग्गा जमिनको काम राम्रो मानिन्छ भने मंगल ग्रहलाई व्यवस्थापन गर्नका लागि कुनै पनि तपाईले औषधीय उपचार पद्धति, ज्योतिषीय उपचार पद्धति प्रयोग गर्दै हुनुहुन्छ भने यसलाई बढी जागृत गर्ने दिन पनि यही मंगलबार हो। ओम अम अंगारकाय नमः यो मन्त्रको उच्चारणले तपाईको मंगल ग्रह कमजोर छ, खराब छ, नीच छ, शत्रुगृही छ, केही खराबी दिइरहेको छ भने त्यसको व्यवस्थापन गर्छ ओम अम अंगारकाय नमः यो मन्त्रले। र सँगसँगै तपाईले यो कुरालाई अझ जागृत गर्नका लागि मंगलबारको दिनमा यो मन्त्र पढेर त्यो चिजलाई, लगाएको चिजलाई पुनः जागृत गर्न सक्नुहुन्छ। यो कुरा रहेको छ भने ईस्वी सन् 2019 जुलाई महिनाको 16 तारिक, शकसंवत् 1941, परिधावी नाम संवत्सर, उत्तरायण, ग्रीष्म ऋतु, नेपाल सम्वत 1139, दिल्लाथ्व, आषाढ शुक्ल पक्षको पूर्णिमा तिथि रहेको छ। रातिको 2:08 सम्म, त्यस समयावधिसम्म चाहिँ पूर्णा तिथि भनेर बताइन्छ। पञ्चमी, दशमी अनि पूर्णिमा तिथिलाई पूर्णा तिथि भनिन्छ भने यो तिथिमा चाहिँ कुनै पनि मंगल कार्य गर्न, देव प्रतिष्ठा गर्न, देवताको काम गर्न, पूजा गर्न राम्रो मानिन्छ भने रातिको 2:08 भन्दा पछाडि चाहिँ प्रतिपदा तिथि सुरु हुनेछ। नक्षत्रमा पूर्वाषाढा नक्षत्र रहन्छ रातिको 8:50 सम्म। त्यसलाई उग्र संज्ञक नक्षत्र भनिएको छ पूर्वाषाढा नक्षत्रलाई। र यस अर्थमा आगोको काम, बिगार्ने भत्काउने काम, विषादीको प्रयोग गर्ने काम, हतियारको प्रयोग गर्ने काम राम्रो मानिन्छ पूर्वाषाढा नक्षत्रमा भने रातिको 8:50 भन्दा पछाडि उत्तराषाढा नक्षत्र सुरु हुनेछ। योगमा वैधृति योग रहेको छ रातिको 4:10 सम्म। त्योभन्दा पछाडि विष्कुम्भ योग सुरु हुनेछ र सँगसँगै करणमा भद्राकरण रहेको छ दिउँसोको 1:34 सम्म। भद्राकरणको समयमा विशेष गरेर प्राय शुभ कामहरूमा सावधान हुनु वा रुपैयाँ पैसाको काम गर्ने क्रममा वा सापट्टि लिने दिने क्रममा अलिक सावधान रहेर काम गर्नु भनेर बताइन्छ भने दिउँसो 1:34 देखि बवकरण सुरु हुनेछ। आनन्दादि योगमा मित्र योग, चन्द्रमा धनुराशिमा रातिको 3:14 सम्म रहन्छ। यो चन्द्रमा धनुराशिमा रहेका बेलामा चन्द्रमाको दिशा पूर्व दिशापट्टि हुन्छ भनेर बताइन्छ भने पूर्व दिशापट्टि चन्द्रमा रहेका बेलामा पूर्व वा उत्तर दिशाबाट यात्रामा निस्कियो भने चाहिँ सम्मुख वा दाहिना, अगाडि वा दाहिनेपट्टि पर्छ।
यात्रा राम्रो हुन्छ। यात्राका क्रममा अपशकुनहरू, कुनै नराम्रा कुराहरू देखियो भने त्यसले पार्ने दुष्प्रभाव, त्यसले पार्ने मनमा मस्तिष्कमा हीन मानसिकता अथवा ओहो मेरो काम बिग्रिन्छ कि क्या हो, आज यस्तो नराम्रो कुरा देखियो भन्ने कुराहरूबाट बच्न सक्नुहुन्छ भनेर बताइन्छ। केही पूर्व वा उत्तरबाट यात्रा सुरुवात गर्नुभयो भने। तर सधैँ यो विचार गर्नलाई, यात्रा गर्नलाई, दिशा याद गर्नलाई समस्या हुन सक्छ। यस अर्थमा हरेक दिन तपाईँ एउटै समयमा यात्रा गर्नुहुन्छ भने त्यसमा कुनै कुरा विचार गर्नु परेन। हरेक दिन एउटै दिशाबाट यात्रा गर्नुहुन्छ भने त्यसमा पनि विचार गर्नु परेन। विशेष काम, ठूलो काम, अलि महत्त्वपूर्ण काम छ भने तपाईँले यात्रामा निस्कने क्रममा यो दिशा विचार गरेर अथवा मठ मन्दिरको दाहिने परिक्रमा गरेर सबै दिशा पर्छन्, त्यसो हुँदाखेरि वा मठ मन्दिरको परिक्रमा गर्ने क्रममा वा अन्य स्थानमा पनि पूजित किसिमका बिरुवाहरूको मा पानी लगाएर अग्रज व्यक्तित्वहरूसँग आशीर्वाद लिएर म यता जाँदैछु, यसो गर्दैछु भनेर अनुमति लिएर अनि जानुभयो भने राम्रो हुन्छ। चराचुरुङ्गीलाई चारो दिनुभयो अथवा माग्ने मान्छेहरूलाई खुसी बनाएर यात्रामा जानुभयो, यात्रा सफल बन्छ। हाम्रो तर्फबाट पनि तपाईँलाई हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। काम बनोस्, सप्रियोस्, सबैको जय होस्, सबैको कल्याण गर्न सक्नुहोस्। यही मंगल भावका साथमा कुरालाई अगाडि बढाउँछौँ। काठमाडौँमा सूर्योदय बिहान 5:19 र सँगसँगै सूर्यास्त साँझ 6:59 हुँदैछ र सँगसँगै दिनमान 34 घटी 1 पलाको रहनेछ भने पूर्णिमा व्रत, गुरु-व्यास पूजा, दक्षिणामूर्ति पूजा, मन्वादि, दिल्लापुन्ही, मानस व्रत प्रारम्भ, भक्तपुरमा वीर नदी स्नान रहेको छ भने आज राति 1:46 देखि 4:45 खण्डग्रास चन्द्रग्रहण लाग्दैछ। यो पञ्चाङ्गहरूमा पनि यसरी नै उल्लेख गरिएको छ। ज्योतिषशास्त्रको विशेष कुरा धेरै अगाडि नै पत्ता लगाएर यसरी ट्याक्क समय तोकेर बताइएको छ। यसमा विशेष चन्द्रमाको मन्त्रहरू पढ्नु, ओम सोम सोमाय नमः भन्नु राम्रो हुन्छ। यसको विस्तृत जानकारी युट्युबमा हेर्न सक्नुहुन्छ, हामीले अघि पनि बताएका छौँ। आषाढ मसान्त, आजदेखि आषाढ महिना सकिँदैछ अनि भोलिदेखि साउन महिना सुरु हुनेछ। अब हामी सुरुवात गर्दैछौँ राशिफल।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि कुनै पनि काममा नजिकको नातेदारको समर्थन पाउने दिन छ भने रुपैयाँ पैसा तथा अन्नको पनि लाभ हुने राम्रो किसिमको दिन छ।
वृष राशि,
वृष राशिका लागि आज तपाईँको धनलाभको योग छ, साथै दिन खुसी साथ बित्नेछ, परिवारमा पनि सुखको माहौल बन्नेछ।
मिथुन राशि,
मिथुन राशिका लागि भने नयाँ ठाउँको यात्राको योग छ। पुराना साथीहरूसँग भेटघाटले मन हर्षित हुनेछ, दिन रमाइलोसँगले बित्नेछ।
कर्कट राशि,
कर्कट राशिका लागि भने स्वास्थ्य कमजोर हुनुका साथै काममा सफलता पाउन गाह्रो पर्ला। सामान्य रोग व्याधिले पनि सताउन सक्छ, यो कुरा विचार गर्नुहोला। खानपानमा सावधान हुनुहोला।
सिंह राशि,
सिंह राशिका लागि भने अरूको काम धेरै गर्नु पर्ला, जस पाउने सम्भावना कमै रहेको छ। काम गरे अनुसार फल थोरै मिल्ने हो कि भन्ने संकेत गर्दैछ, तर प्रयासलाई जारी राख्नुहोला।
कन्या राशि,
कन्या राशिका लागि भने स्वास्थ्यमा सुधार हुने भएकाले नयाँ काममा ध्यान दिएमा मान सम्मान पनि मिल्ने किसिमको राम्रो किसिमको दिन छ।
तुला राशि,
तुला राशिका लागि भने बौद्धिक कार्यबाट थोरै भए पनि लाभ हुनेछ। व्यावसायिक काममा बीचमा अवरोध बन्न सक्छ, यो कुरा विचार गर्दै अगाडि बढ्नुहोला।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने कुरा काट्नेहरू प्रशस्त बढ्नेछन्। ठूला व्यक्तिहरूबाट आलोचना हुनेछ, कसैसँग वाद विवादको पनि सम्भावना छ। यस अर्थमा आजको दिनमा कुरा गर्दाखेरि बोल्दाखेरि विशेष सावधानीपूर्वक बोल्नुहोला।
धनु राशि,
धनु राशिका लागि भने हानि नै नगरे पनि काममा बाधा दिनेहरूले खासै प्रगति हुन दिने छैनन्। जागिरमा पनि समस्या देखा पर्न सक्छ, सावधान रहँदै अगाडि बढ्नुहोला।
मकर राशि,
मकर राशिका लागि भने आजको दिनमा तपाईँले सोचेका काम पूरा हुन सक्छन्, साथै पाहुना आगमनको पनि योग रहेको छ।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने आम्दानीको नयाँ स्रोत फेला पर्नेछ। भोज भतेरमा संलग्न भई ठूला व्यक्तिहरूसँगको विश्वास लिन सजिलै सकिनेछ, राम्रो किसिमको दिन छ।
मीन राशि,
अन्तिममा मीन राशिका लागि विवाद बढ्ने, सामाजिक मर्यादामा संकट आउने, काममा अवरोध आउने, मनमा चिन्ता बढ्ने योग छ। सावधानीपूर्वक अगाडि बढ्नुहोला। यो रह्यो राशिफल। अब हामी कुरा जोड्दैछौँ विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 9:21 देखि 10:21 सम्म रहन्छ। यो समय गुरु होराको हो र केही समय लाभ बेला, केही समय अमृत बेला, केही समय अभिजित मुहुर्त पनि पर्छ। ज्योतिषशास्त्रमा यी होरा बेला मुहुर्तहरू शुभ काम गर्नका लागि विशेष राम्रो मानिन्छन्। सँगसँगै राहुकाल सावधान हुनुपर्ने समय चाहिँ दिउँसो 3:33 देखि 5:16 सम्म रहन्छ। विशेष सावधानी अपनाउनु पर्ने बेला हो यो। राहुकालमा सुरु गरिएका पूजा पाठ आदि कामले शुभ फल दिँदैन। व्यावसायिक वा सामाजिक काममा पनि पछिसम्म बाधा हुन सक्छ भनेर यसरी बताएको छ। सावधान हुनुहोला, विवाद उत्पन्न हुन सक्छ भनेर ज्योतिषशास्त्रले बताएको छ। सँगसँगै विशेष काममा निस्कँदै हुनुहुन्छ भने काजु, गुण यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खाएर यात्रामा जानुभयो भने मस्तिष्क सृजनशील बन्छ। सृजनशील मस्तिष्कले सही निर्णय गर्न पुग्छ। सही निर्णय गर्न पुगेपछि तपाईँको काम राम्रो बन्छ। सँगसँगै यात्राको दिशापट्टि कुनै शूल, दिशा शूल रहेको छ वा त्यो दिशापट्टि यात्रा गर्दा राम्रो मानिँदैन भने आज तपाईँले झन विशेष रूपमा काजु वा गुण खाएर यात्रामा जानुभयो भने त्यो शूलको दुर्घटनाको सम्भावनाबाट तपाईँ जोगिन सक्नुहुन्छ। तपाईँको दिमागले सही निर्णय गर्न पुग्छ भन्ने हुन्छ। सँगसँगै गर्भवती महिलाले चिज खानुभयो भने सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्माउन सक्नुहुन्छ, यसरी पनि बताइएको छ। यो दोहदलाई यसरी बताइन्छ, प्रयोग गर्दा राम्रो हुन्छ। यति कुराकानी जोड्यौँ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ तपाईँको सुझाव प्रतिक्रियाका आधारमा आगामी दिनका कार्यक्रमहरू हामी निर्धारण गर्दै अगाडि बढ्नेछौँ। र सँगसँगै हामीसँग प्रत्यक्ष रूपमा कुराकानी गर्न चाहनुहुन्छ भने टेलिफोनमा वा प्रत्यक्ष भेटेर कुराकानी राख्न सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर 98 41 40 50 73, यही नम्बरमा भाइबर, यही नम्बरमा फेसबुक, यही नम्बरमा गुगलमा सर्च गर्न सक्नुहुन्छ र यही नम्बरमा तपाईँले युट्युबमा सर्च गर्न सक्नुहुन्छ। विवाह गर्ने सोचमा हुनुहुन्छ, पहिलो विवाह बिग्रियो वा दोस्रो विवाह गर्न खोज्दै हुनुहुन्छ वा पहिलो नै विवाह गर्न खोज्दै हुनुहुन्छ, केटा वा केटी भेटिरहेको छैन भने हामी कहाँ laminepal.com यसमा सर्च गरेर तपाईँले त्यहाँ केटा वा केटी हेर्न, खोज्न, कुराकानी गर्न सक्नुहुन्छ वा हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ। विवाहका लागि भरपर्दो साथी भनेर laminepal.com हामीले सुरुवात गरेका छौँ, हेर्न सक्नुहुन्छ अनलाइनमा। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। बिदा पाऊँ। नमस्कार, शुभ दिन, जय होस्।